अब मेरो माइततिर हिँड्छु ल एकछिनको लागि। हेलो साथीभाइहरू, सन्चै हुनुहुन्छ? मान्छु त्यसो भए केही पनि छैन भने। यो केला खानुको लागि डल्लै लिएर आएको।
ढिँडो खाए ल साथीहरू।
Hi guys, welcome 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 back to my another vlog. फेरि पनि स्वागत गर्दछु यहाँहरू सम्पूर्णलाई my another day another भ्लगमा साथीहरू। ल मध्य दिन भइसकेको छ, मध्य दिनमा चाहिँ मध्य घाम लाग्दैछ अनि तर घरमै बसिराख्दाखेरि चाहिँ ठिकै छ, किनभने चाहिँ सरर हावा चाहिँ चलिरहेको छ साथीहरू। तर अब म एकैछिन चाहिँ मेरो माइततिर लाग्दैछु। मस्त गगन में आज मैं आजाद हूँ। मेरो बिराली छ है, बिराली साथीहरू, ए बिराली। हेलो सर, घरमा बस्दै गर है, बुझ्की बुझिस्? ल साथीहरू, म चाहिँ अब हिँडेँ। अब बाहिर चाहिँ यस्तो घाम छ कि छाता चाहिँ ओढ्नु पर्ने हुन्छ, त्यसै पनि अब ल ल छाता ओढेँ ल साथीहरू। ल छाता त यस्तरी उडाइदिँदैछ कि छाता माथि जान्छ अब। अनि के हो यो पारा यतिखेर 3 बजे घर बढाल्ने हो?
झाडु पोछा गर्ने।
झाडुपोछा गर्ने, 3 बजे घर बढाल्ने। यो
त्यस्तै छ है, चलन चल्तीमा पैसा छैन खल्तीमा।
मेरो मम्मी सपनामा हुनुहुन्छ। अनि के के छ त यहाँनिर?
पानी खाएको।
कस्तो गर्मी भएको? अरे माइत घरमा आएको केही पनि छैन अरे साथीभाइहरू। अब म घर जाउँ।
चामल मात्रै छ, चामल मात्रै छ,
चामल मात्र छ, चामलको पनि धेरै थोक हुन्छ त, बनाउनु मात्र पर्यो।
बनाएर खाऊँ न अब।
हेलो गाइस, ल मेरो मम्मीको चाहिँ करेलाको मन्टा नि कस्तो खतरा आएछ। आमामामा, ऊ त्यहाँनिर त्यत्तिकै आएको छ, यहाँ यत्तिकै आएको छ है। आमामामा, आरू हेर्नु आए, आरू बखरी यस्तो लठरममा भएछ है। मैले रोपेको हो, अनि मेरो बाबाले चाहिँ यो जोगाएर राखिदिएको मेरो ड्याडीले। ल है साथीहरू, भोलिपर्सि खानुपर्छ है आरू। तर यो पानी ठुलो परेपछि किरा लाग्छ कि, हल्लै चाहिँ यो पालि चाहिँ छिट्टै खाइहाल्ने। यो अमिलोको बोट मेरो माइतमा त एकदम भेराइटी भेराइटी छ। यो पालि आँप चाहिँ फलेन, लिची चाहिँ अलिअलि फलेको छ। अनि म चाहिँ अब घर लागेँ साथीहरू। म एकछिनमा मेरो माइततिर आउँछु, एकछिन आराम गर्छु। मेरो मम्मी चाहिँ कहाँ जानुभएछ, कहाँ चरा कराउँदैछ चुचु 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 गर्दै है। बाफ्रे, एकछिन बारी पनि डुलाइदिन्छु है साथीहरूलाई। गोडे पनि सकेछ हाम्रो मम्मीहरूले त, बाफ्रे के हो होइन, गोडेको जस्तै छ। अरे वाह, ल हाम्रो त मकै यत्रो यत्रो भइसक्यो है। यहाँ आइज, यहाँ आइज, नमस्ते भन्नुपर्छ पर्दैन मम्मीलाई आउनु बित्तिकै स्कुलबाट?
यसोबाट आइरहेको, यसोबाट आइरहेको हो।
हँ अनि म अनि अघि भन्नुपर्छ कि पर्दैन? मामु भन्नुपर्छ, स्कुलबाट आएँ भन्नुपर्छ। के हो के हो, खोइ खोट खबर खोइ कहाँ हो कसो हो?
ओढेर
मम्मीसँग सर्ट्स बनाउनुपर्छ कि पर्दैन? के खाइस्?
चोकोपान खाएको।
बोजूले के ल्याइदिनु भयो बजारबाट? मम्मीलाई दियो? मम्मीलाई त दिनुपर्छ कि पर्दैन?
के भन्छु एउटा चिज
के के ल्याइदिनु भयो? आज मुकबाङ गरौँ ल बेबी र म। हरियान।
भोलि
अनि आज चाहिँ म के बोजूलाई, बोजू के ल्याइदिनु भयो? बोजूले मासु ल्याइदिनु भयो होला। त्यो टाउको दुखिरहेको छ कि एउटा भनेको चाहिँ लाग्दैन क्या फेरि। ल म चाहिँ साथीहरू आज चाहिँ भ्लग खास बनाइनँ, अनि त्यो टाउको पनि दुखेँ जस्तो हुँदैछ। हेर न मुख पनि फुटिरहेछ, अनुहार पनि कस्तो भइरहेछ नि गर्मी। नानी र म खाऊँ न, आनन्दले त खाने त, मुकबाङमा नि के अतालिँदै खाने होइन नि त, यस्तो होइन नि त, कम्पिटिसन होइन नि त।
इसकी गारंटी मैं नहीं दे सकता।
अच्छा, ठीक है।
त्यही बनाउँदैछु भ्लग। हाई गाइस, म चाहिँ अब आराम गरिरहेको छु। अनि मेरो चाहिँ टाउको एकदमसँगले दुखिरहेको छ, अनि खुइलीले मेरो भ्लगमा डिस्टर्ब गर्दैछ यत्रो बाजा बजाएर। फ्यान्सी स्यारा गुरुङले के अरे न, स्टप वान टेरिक टेरेन अनि यतिलाई उटा खान्छ के। ल साथी, माछा ल्याउनु भएको रहेछ कि मम्मीले बजारबाट। अनि मेरो छोरा चाहिँ माछा खाँदैन, अनि त्यो कुखुराको फिला लिएर आएछ, कट गरेर पकाइदिन्छु है त साथीहरू। ल है त, म चाहिँ अब किचनमा आइसकेको छु। अनि अघि नै अनि यो चाहिँ मेरो छोराले बिचरा चटपटे बनाएको अरे है। अनि यो चटपटे चाहिँ ओसेर खतम भइसकेको रहेछ। अनि मैले चाहिँ यहाँ चाहिँ हेर्नुहुन्छ भने मासु पकाइदिँदैछु है त, मासु। ल यसको चाहिँ म ग्रेभी पकाइदिन्छु मेरो छोराको लागि है त। यो चाहिँ मुकबाङ गर्छु है, मासुको झोल र ढिँडो। म हे गाइस, ल म चाहिँ ढिँडो पकाउँदैछु। यो सेतो सेतो ढिँडो चाहिँ के को भन्नुहुन्छ भने गाउँको ढिँडो है, चाहिँ आफ्नै खेतीमा फलेको गाउँको ढिँडो हो। आज चाहिँ म तपाईँहरूलाई मुकबाङ गर्नका लागि पकाउँदैछु। यत्रो ढिँडो चाहिँ कसले खान्छ ल?
यहाँ आइज त फर्स्टमा। हेलो साथीहरू, hello guys, hello guys, hello guys.
माछा पानीमा पोख्यो त छैन छैन
कहाँ बात गर्दा।
यहाँ पोखिरहेको छ।
हेलो गाइस, म चाहिँ अब फटाफटीसँगले म चाहिँ ढिँडो खान लाग्दैछु। आज चाहिँ तपाईँहरूको सामने म चाहिँ मुकबाङ लिएर आएको छु। आज चाहिँ नर्मली मैले के भने मैले ल भिडियो लामो हुन्छ साथीहरू, त्यसैले गर्दाखेरि म चाहिँ अब मेरो ढिँडो पनि कक्रिसकेको छ यो सेटिङहरू च्याटक च्याटक मिलाउँदाखेरि। सो त्यही भएर अब म चाहिँ फटाफटीसँगले ढिँडो खान्छु। अब अनुहार पनि थोप्ला पनि गतिलो भएको छैन, किनभने गर्मी गर्मी छ है। मैले त यो खानाहरू यता त्यता मिलाउँदाखेरि खलखल पसिना आइरहेछ। अनि यसो चटक चुटुक मेकअप गर्नु पनि अल्छी लाग्यो, टाउको दुखिरहेको छ। सो त्यही भएर चाहिँ म चाहिँ अब साथीभाइहरू, मेरो छोरा
अहिले यत्रो बर्खामा छ।
कुखुराको मासु चाहिँ दिँदैनस्? ल मेरो छोराले कुखुराको मासु चाहिँ दिँदैन अरे। ल म चाहिँ फर्स्ट बाइट खाएँ ल साथीहरू।
मेरो मासु सिलाइसक्यो तपाईँले गर्दा।
यो चाहिँ मैले गाउँको ढिँडो फेन अफ गर, हल्ला स्याहार आउँछ, हल्ला भन्नु पाउँदामा। ल साथीहरू, म चाहिँ आज ढिँडो खाँदैछु। ढिँडो पनि यो कोदोको पिठो थिएन, सो त्यही भएर चाहिँ गाउँको ढिँडो झन् मिठो हुने क्या, स्वादिलो गुलियो हुन्छ। सो त्यही भएर चाहिँ अमिलो। मिठो। यो गाजर चाहिँ राख्दा राख्दै बिउ पलाएछ है, बोट बिरुवा पलाएछ नि, बिरुवासँग कस्तो हुन्छ खाइदिनु त, गाजर जस्तै हुँदो रहेछ हौ। गाउँको
चिसो
माछाको सुपसँग चाहिँ मैले चाहिँ आज ढिँडो खाइदिएको है त साथीहरू। थम्बनेल खिच्नै बिर्सेछु, बाफ्रे। पर्ख ल, यसरी तेरो छाया आयो। ल भयो।
टेबल
कहाँनिर
खाएर।
मिठो पो हुँदो रहेछ हौ। मैले हतापत्ता ढिँडो चाहिँ त्यति साह्रो धेरै चाहिँ खाएको छुइनँ कि।
पिरो खोर्सानी यस्तो भए पनि खोकी लाग्ने पिरो रहेछ। ओ सरी, नाकभित्रै पस्यो। ओ my God. साथीहरू, म मुकबाङ गर्ने कोसिस गर्छु, यस्तै हुन्छ, कहिले के हुन्छ कहिले के हुन्छ है। एक कडा खोर्सानी टोकिदिउँ भनेको त सक्क नाकतिर गएर ढिँडो पनि सरी दह्रो दह्रो भइसकेछ, यति पिरो भयो कि साथीहरू, खतरा पिरो रहेछ है। खोर्सानी गुलियो खाएर पिरो मार आगो जतिको पिरो भयो भाइ। हेर्दामा खोर्सानी पिरो नहोला जस्तो कि खतरा पिरो रहेछ। अलिअलि पिरो मारो। ओ my God. म त अगाएँ त, अब के गर्ने साथीहरू, म क्या गर्नु, मैं क्या गरौँ त? मेरो सानो पेट अगायो। मुकबाङ गर्नुहुने साथीहरूले कसरी खानुहुन्छ त्यसरी? कति दिन भोकै बस्नुहुन्छ कि कसो? म त सक्दिनँ। Oh my God. बिहोस साथीभाइहरू, मुकबाङको नाममा सुकबाङ भयो। अब म यो खान सक्दिनँ त। किन खान सक्दिनँ भने नि म साथीहरू, अब पकाएको बेलामा नै अलिअलि चुसु चुसु मुखमा हाल्यो, मुखै मरिहाल्यो। अब यत्रो ढेँडो थियो, आधी डल्ला, आधीभन्दा धेरै त खाएँ नै होइन, तर यत्रो भकुन्डे डल्ला चाहिँ कसरी खान्छ हौ साथीभाइहरू तपाईँहरूले? ए म त सक्दिनँ त, के गर्नु। साथीभाइलाई यसरी मुकबाङ गरेर मिठो गरेर वाउ भनेर यति खाउँ मन लाग्ने बनाउनु भयो। यो खान सक्छु। मिठो बरु, प्याज पिरो छ खानु सक्दिनँ। कति चर्को रहेछ हौ, हड्डी केलाउँदा केलाउँदै दिन बित्छ। एकदमै जान्दिनँ म चाहिँ माछा खानु, डरसरी हुन्छ।
हड्डी नभएको चाहिँ भएदेखि म कप कप खान्थेँ नि, के गर्नु, हड्डी न हड्डी छ। मिठो मानेर यति खानुहुने साथीभाइले चाहिँ मलाई भनिदिनु होला कसरी खानुपर्छ। मलाई एकदमै तपाईँहरूले खाएको जस्तो गरेर खानु चाहिँ मलाई रहर लाग्छ, तर म खान सक्दैन। कमेन्ट गरिदिनु होला। त्यसरी नै म खाएर यहाँहरूलाई अर्को झन्डै माछाको अर्को अर्को कस्तो भयो हजुर। यति गर्मी छ कि साथीहरू, गर्मी बढ्यो है, गर्मी बढ्यो। हाम्रो मधेसतिर चाहिँ गर्मी बढ्यो, धेरै गर्मी भइरहेछ। मलाई मात्र हो कि सबैलाई हो, एकदम गर्मी भएको छ। अलिअलि मुकबाङ गरिदिनु पर्यो आजको भिडियोमा चाहिँ भनेर सोचेँ कि खत्तम। त्यतिदेखि म खान सक्दिनँ, साइन नगर्नु होला। जतिसम्म मैले चाहिँ कोसिस चाहिँ गरेको है साथीहरू, तर मैले सकिनँ किनभने पेट उठ्छ भइहाल्यो। पकाउँदा पकाउँदै अलिअलि काँचा कुचो खाएँ कि पनि एकदम मिठो भएको छ कि, अनि पानीमै हालेर चाहिँ म चाहिँ खाइदिँदैछु। ल साथीहरू, आजको भिडियो चाहिँ मेरो मुकबाङ भिडियो चाहिँ यस्तै त्यस्तै भयो साथीहरू, माइन्ड नगर्नु होला। ल आजलाई बाई बाई साथीहरू, नेक्स्ट डे नेक्स्ट भ्लग फेरि लिएर उपस्थित यहाँहरू सामने हुने नै छु। यतिन्जेलको लागि बिदा हुन चाहन्छु। आजलाई बाई बाई साथीहरू। घरमा चाहिँ भेट्दिनँ, फेरि तन्केर म तपाईँहरूलाई बाई बाई बिदा माग्छु है त। र गाइज र all of you guys, love you, bye bye, take care.